आज हामी कुरा गर्नेछौँ तनाव कम गर्ने 5वटा घरेलु उपायको बारेमा। हेर्नुहोस्, दैनिक जीवनमा सबैलाई तनाव हुन्छ, पढाइ, पैसा, सम्बन्ध, काम। तर तनावले तपाईलाई नियन्त्रण गर्ने कि तपाईले तनावलाई नियन्त्रण गर्ने, यो कुराले चाहिँ फरक पार्छ। आजको भिडियोमा म तपाईलाई तनाव कम गर्ने 5वटा घरेलु उपाय यति सरल तरिकामा बताउने छु जसले तपाईको दिमागलाई शान्त र जीवनलाई खुसी बनाउन मद्दत गर्नेछन्। पहिलो छ गहिरो सास फेर्नुहोस्, डिप ब्रिथिङ। तनाव बढ्यो भने 5 मिनट समय निकालेर आँखाहरू बन्द गरेर गहिरो सास लिनुहोस् र फेर्नुहोस्। यो गर्दा शरीरमा अक्सिजन बढ्छ, दिमागको टेन्सन घट्छ अनि तपाईँ तुरुन्तै रिल्याक्स महसुस गर्नुहुन्छ। यो संसारकै पुरानो तरिका हो, तर एकदमै फाइदाजनक पनि छ। दोस्रो छ बिहानको घाममा बस्ने। धेरै मानिसहरूलाई थाहा नै छैन कि बिहानको 15 मिनट घामले तपाईँको तनाव कम गर्ने हर्मोन घटाउँछ। जस्तै बिहानको घामबाट पाइने भिटामिन डीले शरीरलाई ताजा र दिमागलाई पोजिटिभ इनर्जी पनि दिन्छ। त्यसैले बिहान घाम लाग्दा फोन चलाउने भन्दा पनि आँगनमा अथवा बाल्कनीमा बसेर घाम खानुहोस्। यसले तपाईँको मुड र दिन नै बदलिनेछ। तेस्रो छ सङ्गीत सुन्ने। तनाव हुँदा मनपर्ने गीत सुन्ने बानी बसाल्नुहोस्। विशेष गरी तपाईँले बाइनरी बिट्सहरू भयो, इन्स्ट्रुमेन्टल म्युजिक भयो, काल्म भयो, स्लो म्युजिक भयो, तपाईँले रिल्याक्सिङ म्युजिकहरू भयो, यस्तो म्युजिकहरू सुन्नाले तपाईँको तनाव अलिकति कम हुन्छ। आजभोलि त वैज्ञानिक रिसर्चले पनि देखाएको छ, सङ्गीतले हृदयको धड्कनलाई सामान्य बनाउँछ र दिमागलाई तनावमुक्त बनाउँछ। त्यसैले धेरै टेन्सन भयो भने गीत सुन्ने बानी पनि बसाल्नुहोस्। चौथो छ लेख्ने बानी। तनावको कारण प्राय दिमागमा कैयौँ कुराहरू घुमिरहन्छन्। त्यसैले आफ्नो मनको कुरा कपीमा लेख्ने बानी बसाल्नुहोस्। जस्तै आज मलाई के कुराले तनाव दियो त, र आज म केमा आभारी छु। यी दुई कुरा लेख्दा तपाईँको दिमाग हलुका हुन्छ र आत्मा शान्त हुन्छ। र पाँचौँ छ परिवार र साथीहरूसँग कुरा गर्नुहोस्। तनाव लुकाएर बस्नु समाधान होइन। आफ्नो नजिकको साथी वा परिवारसँग कुरा गर्नुहोस्। कहिलेकाहीँ हामीलाई सुन्ने मान्छे पनि चाहिन्छ। यदि कोही सुन्ने मान्छे छ र हामीले हाम्रो तनाव उसलाई सुनायौँ भने पनि मात्रै हाम्रो तनाव आधा घट्छ। हेर्नुहोस्, तनाव जीवनमा हरेक दिन आउने कुरा हो, तर तपाईँले यसलाई कसरी ह्यान्डल गर्नुहुन्छ भन्ने मात्रै फरक हो। यदि तपाईँले तनावलाई नियन्त्रण गर्न सक्नुभयो भने आफ्नो जीवनलाई सुखी, शान्त र सफल बनाउन सक्नुहुन्छ। तर यदि तनावले तपाईँलाई नियन्त्रण गर्न थाल्यो भने तपाईँ सधैँ डिप्रेसनमा जान सक्नुहुन्छ। सो त्यसैले आज मैले बताएका 5वटा सजिला र घरेलु उपायहरू अपनाउनु होला आफ्नो जीवनमा। यसले तपाईँको तनाव अवश्य पनि कम गर्नेछ। एकपटक आफ्नो जीवनमा एप्लाई गरेर आफ्नो व्यवहारमा उतारेर हेर्नुहोला र त्यसपछि यो भिडियोमा आएर कमेन्ट पनि गर्न सक्नुहुन्छ कि तनाव थोरै भए पनि केही समयलाई भए पनि कम भयो कि भएन भनेर। र यस्तै भिडियोको लागि हामीलाई सब्सक्राइब गरेर हामीसँग पनि जोडिनुहोला। यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला। हस्त, धन्यवाद।